हेलो साथीहरू, गुड मर्निङ फ्रम पाँचथर। आजको मौसम चाहिँ हेर्नु न, बिहानै कस्तो खुल्ले खुल्ले खुलेको छ। यता त त्यस्तै डाँडाले छेकेर हाम्रोतिर चाहिँ मजाले घाम लागिरहेछ। म चाहिँ दाउरा लिन गएको कि दाउरा लिएर सुकाइराख्नुपर्छ अनि अलि बल्छ। दाउरा पनि कस्तोमा छ भन्नु न। कत्रो कत्रो किवी पनि पुन्तुङ्गे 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 भयो। ए काँक्रा खेती यसरी गर्नुपर्छ। कत्रो कत्रो भइसक्यो, तन्द्रङ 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 फलेर। गर्छु मात्र भनेर हुँदैन साथीभाइहरू, दाउराहरू लानु पर्यो।
यो अलिअलि यो डढेको चाहिँ यसो चिरिक पाऱ्यो अनि मुनि लाएर बल्ने चिरिक।
ल
राजकुमारी के लिए पालकी क्यों नहीं मंगा लेती? साइकिल के पैसे क्यों बर्बाद किए, कुछ और ढंग की चीज खरीद लेती।
यहाँ दुध पाक्दैछ।
मैं काम पर जा रहा हूँ।
अपना ख्याल रखना।
अब त मकै पनि त यति मात्रै होला।
त्यो लुगाहरू ढिलो लान्छ र चिलाउँछ, लेकको मान्छे अलिक मकै चाहिँ ढिलो नै साह्रो पो चिलाउँछ।
मऱ्यो भने मर्छु,
यो पुरानो हुँदै गएपछि त पुरा सुलसुले जस्तो धुलो चिलाउँदो रहेछ।
यत्रो दार दार हुँदा साह्रो दार पनि हुँदैन, टाढा पनि हुँदैन। साँच्चै दार हुनु पऱ्यो, त्यो पैसाको त्यो दार।
खोजेर खान्छ, हगी दिन्छ र पो तर साह्रो।
ल मैले चाहिँ खाना पनि राखेको छु साथीहरू। अनि अब मकै पनि उगाउनु पर्यो हौ। कस्तो घाम लागिरहेछ क्या।
त्यो कुरा त धनी दाउरा खोज्नु गएको सफा सानो सानो थियो यसको बोक्रा उति झरेको नि सुकेर खोज्नु गएको त डोको हराएर भेटाएको भए त अब त आउनु भन्छ, परदेशी बोलाउँछ, ऊ देखिन्छ।
त्यस्तो
भरे दाजुले डोको खोजेर आएर हाँस्दै हाँस्दै आयो। अनि डोको अन्त ऊ त्यहाँनिर राखेको थियो, कहाँ गयो गयो भने अनि साइनदादीले खोजेर लिएर आयो।
भेडा खोल्छ, बाटोमा त हाम्रो गाउँमा हाम्रो वीर भेडा खोल्छ, भेडा खोल्छ, त्यहाँ खोल्छ अरे, त्यहाँ यो भेडा ठुलो हो
कति साह्रो माउले खाएको छ यहाँ।
बाटोमा खाँडो
पुतली भएको बेला चाहिँ थपक थपक टिपेर खाँदैन यहाँ पनि।
हामी जति त्यो पर
पोहोरको मकै हो। ल यहाँ उकाउँदै थियो मेरो छोरा उठ्यो। पर जाऊ, पर पर ममु आयो, पर जाऊ।
आमा म त्यो बुढी के गरेको? कचेडा निस्किने गरेछु त्यो। खै यहाँ मम्मीको हात जुस छ, यिनीहरू पुरा लुगा लाउनुपर्छ। लु बस्दै गर है, म तल इस्कुसको मुन्टा टिपेर लिएर आउँछु। कति खान्छ हौ अन्डा पनि। रोस, त्यसको कामै रुने बाहेक केही पनि छैन। बिहान उठेपछि त त्यस्तै हो, लाप्पा नपरी कुटाइ नखाई नरुई त चित्तै बुझ्दैन। साथीहरू म चाहिँ अहिले चाहिँ अब सब्जी टिपेर लिएर आएर सब्जी पकाउने तरकारीमा छु। अनि यो चाहिँ हिजो काटेको कुखुराको पाङ्रा थियो कि, यो चाहिँ अब यसो यसो कान्छी बुहारी परियो कि जहिले मेरै भागमा पर्छ यो। यसलाई चाहिँ पोलेरै खान मिठो लाग्छ कि मलाई चाहिँ टेस्ट लाग्दै गर्छ। पोलेको मासु र पकाएको मासुमा कति धेरै फरक छ स्वाद बेग्लै। अघिसम्म टन्टलापुर घाम लाग्दै थियो, अहिले पानी पर्नु लाग्यो। मेरो तरकारी पाक्दैछ हो तल्लोपट्टि। यो दही चाहिँ आजभोलि त एकै रातमा कस्तो राम्रो बन्छ भन्छ। यो दही खाने बानी भएर फेरि दही बिना त मलाई त केही पो खानु मन पर्दैन। यो गरम मौसममा त फेरि कस्तो शीतल बनाउँछ कि यो उसलाई दहीले। यो चाहिँ भोलिको लागि भन्दैछु म। अघिसम्म निधार टल्किने गरी घाम फुट्ने लागेर घाम लागिरहेको थियो, अहिले अब पानी फिस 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 गर्न थाल्यो। बर्खाको त भरै हुँदैन, माथि राखिराखेर भरे यो गर्नु पर जाए। ल यहाँ चाहिँ पाकेको छ यो, अन्त अब चाहिँ पाक्छ वाचिप्पा। माम पनि त खानुपर्छ त छोरा, मासु मात्र त कहाँ जहिले तहिले बस्ने।
पानी मरेको छु।
पानी मरेको छ, टुक्रुक्क बस्छ त्यहाँ, टुक्रुक्क बस्छ त्यहाँ। म त बोजूसँगै खेदिदिन्छु नि अन्त तलतिर।
खुसी भएर चाहिँ हिँड्छ होला नि सबै दौडिनु पाउँदा होइन।
यी मासु
बोजू कुनै अगाडि पनि होइन अरे, ढाडमा मात्रै परेछ तिन बेलुका।
तातो छ, यो छुनु हुँदैन है। अहिले बिरामी भएर अलि उठेको छ कि, अनि पुरा मासु मात्र खानु खोज्छ। माम पनि खाऊ न अलिकति। स्याबास, यहाँ छ है। मासुमा त धेरै खानु हुँदैन त, कन्स्टिपेसन हुन्छ। गर्नु साह्रो पर्छ। खसीको खाद्य नखाएर टेन्सन, कसैको धेरै खाएर पिर। बाबुले चाहिँ खाना खाइसक्यो, ऊ यसो गर्छ र त। हिँड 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 माथि कोठामा। होइन त्यो खेलहरू त्यहीँ राख, ऊ यहाँ तिम्रो खेल राख्ने ठाउँमा राख। यस्तो छ हौ मौसम, पानी पर्छ कि क्या। आमामामा, एलेक्सले त सबै डुबाएछ नि। अब पहिला भात खानु पर्यो, अनि पछि सब्जी बनाउनु पर्ने छ। फेरि पहिला आफू खान्छु अनि बनाउँछु।
हजुर
12 बज्यो नि,
लिनुभयो आमा चाहिँ
छैन होला।
दिउँसो दिनुपर्छ भन्दै थियो,
म भर्खर भात खाँदैछु, अब खाएर पकाउँछु तरकारी। पकाइराखेर भरे कति बेला आउनुहुन्छ अनि दिँदा हुन्छ।
बिग्रिँदैन।
सुँगुर चाहिँ कसको काट्ने अरे बुवा?
त्यो खै कुबिरेको मिलाउँदैछ भन्थ्यो, त्यो बस्यो बस्नु त भुटेर राखेर मिसाएर खानुपर्छ। डढ्ने कि बस्नु।
लिनु बोलाएको होला हौ,
हजुर
लिनु बोलाएको होला हौ पर्यटक।
ए कुन होइन पिन्दुकी जान्छ होला नि त, उसलाई फोन गरेको भने त।
अन्त पारीदेखि बोलाएको होला नि।
यो अलिक भएन कि भुटुला डढाएर झार्नुपर्ने, पाकेको खानु तल चाहिँ डढ्छ। त्यो त संसारमा साह्रो भयो।
आगो फुकेर मासु पकाइराख्नु पर्यो।
पकाउनुहुन्छ आमाले? ए भरे तताउँदा हुन्छ।
अघि बोलाउनु भयो होला नि एलेक्ससँग जाँदा। ल अब खाना खाइसकेको, अब सब्जी बनाउँदै यता पुछपाछ गर्छु। अब भात खाएपछि त साह्रो पो अल्छी लाग्छ है, तर झर्दैछ हौ यो हातले कुट्दा त, ए हातले गर्दा त।
अलि हात दुख्छ होला धेरै, टक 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 पारेर
कुट्दा ढुट्टै हुँदैन कि क्या हो,
के छ के दुख्यो के छ दुख्यो। त्यसै त मैले त त्यही नम्बर
जिउ चिलायो साफी। राम्रो राम्रो त कुखुरालाई।
यसरी यसरी माडी बस्यो त चिल्टोमा त हातै दुखेको।
भोलि नै जाने अरे सर र दिदीहरू।
अगुवा सकियो होला बच्चो भनेको ए भोलि पर्सि भने त अगुवा त अस्ति निकालेको थिएँ
अब त रोपाइ त होला नि, काम भनेको बेसी
रोपपिट गर्नेले कहिले काम सक्छ? हाम्रो यहाँनिर धान रोप्दा नि काम सक्छ त, त्यसै हो नि।
न हो, वाक्कै लाग्दो काम पनि नसाह्रो यसरी किची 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 किची।
ऊ पनि यहाँनिर सुतलो गर्छ नि, यति बोडी पनि छरिराख्दै गर्छ, यति पातलो पनि, यति टमाटर पनि उता फेरि मैना गाई, उता सुँगुर फार्म, उता पैसा।
कहिले सन्चेले ढुक्क हुँदैन हौ साँच्चै, काम सक्यो भन्ने दिक्क लाग्दो।
अनि कहाँ उसको रोप्नै सक्छ, यति काम सक्छ त। म त यत्रो मुठा 200 रुपियाँ भन्छ यतिले, म त यति छर्छु यति छर्छु, म त कहिले किनेर खाँदिनँ भन्छ। छरी पनि राख्छ, रातै रातै खोर्सानीहरू काटिराखेको
खोर्सानी सिमीहरू त छरी बस्नुहुन्छ त्यहाँ, गर्नेलाई जहाँ पनि छ।
काकी भन्नु कि दिदी भन्नु कि भाउजू भन्नु कि के भन्नु हो भन्ने, कसैले काकी भन्नुहुन्छ, कसैले दिदी भन्नुहुन्छ।
कहिले आज
दाजुलाई
यिनीहरूले उता नेम्बाङमा साइनोले त
खाङ्रा पहिला
बस्नु यहाँ।
यस्तो खाङ्रा
बेसी चर्ची गरेको त्यहाँदेखि यत्रो भएको थियो। यो भोट त भएको त 25।
ऊ
आइला लेख्नु बोकेर आएको, किन यस्तो बोकेर आएको?
ए अनि म त नि अनि धेरै
हेर,
के गर्नुहुँदैछ भारी?
त्यसरी परदेशतिर
बसी बस है दिदी, आइपुग्नु भयो,
छिर्नुपर्छ
बस्नुहोस् न दिदी। अब यस्तै हो, त्यो त बोजिरहनु पर्छ फेरि। एक ठाउँ बस्छ छोरा।
थुप्रै थुप्रै बस्नु
आमा पनि हेरिराखेँ, अब म बस्नु पनि भ्याउँदिनँ अनि भोलि नै जाने भनेर।
अँ यसो भेटघाट भयो भने
त्यही त अनि यहाँनिर अहिले आएको त म त।
बस्नुहोस् न दिदी मस्ती रे।
ल कान्छी।
लिम्बूको घरमा राईको छोरी, लिम्बूको बुहारी, यतिको त हुनु पर्यो नि होइन। हातले छुँदै बिग्रिन्छ कि यो। मेरो छोराले चाहिँ फेरि मान्छे आएपछि चाहिँ मलाई खेदिएको खेदिएकै खेदिएको खेदिएकै गर्छ।
जानुभयो दिदी?
सबै ठाउँ झारेर आएको अघि नै।
ए
अनि आएको अहिले आउँदा आउँदाखेरि काका आउनु भएछ अनि लडाउनुहुन्छ है। अनि आएको नि कान्छी
कतातिर फर्केर गयो फेरि?
ऊ बोकेर लगेको यहाँ तपाईँलाई त फेरि नि
अनि एकछिनमा छिरिजान्छु काममा, एकछिनमा टुप्पामा पुग्छु।
बस्छ त्यहीँ लु। उफ जाऊ बोजूकोमा, बोजूकोमा जाऊ।
अस्ति यस्तो आमा र म त्यो कामाइमा कुदेँ खोज्ने तर बाटोमा रोडमा कुदेर निस्केर त तल लक्ष्मीको घरमा घरमा अघि त्यहाँ कुदेर परेको छ दुई टाँगेमा।
यो तिमीले खानु हुँदैन,
अझै चक्चो गर्छ। यो नानी त सानै पो छैन र,
अनि छ भए पनि अहिले कुदेर गएर अहिले पो हराइजान्छ त नबसेको।
तिमीले खानु हुँदैन।
उम्रेपछि त हो है हो।
ल ल
अनि त्यो त
नानीहरू
यो केटाकेटी हुर्काउनु झन् राम्रो त।
यो त सबै भाँची जान्छ, मानेन कि।
हो
अनि
हो कहिले के
त्यो नगर।
अनि धेरै भयो भने त पैसा आउँछ अरे भन्छ, भाइरल हुनु है, फ्रीमा पैसा आउँछ।
खाइ दिदी, म पनि खान्छु न ल।
अब
भक्कु बसेर
अनि सबै त सागहरू, त्यो काँचो खाने सागहरू हुन्छ नि, त्यो ल्याउँछ,
ल म पनि खान्छु ल। बाबु
काँजराहरू, त्यो मुलाहरू फेला पाऱ्यो। त्यो त खायो खायो भरे भातै खाने बिर्सिने गरी सबै मुख मिल्छ त।
अनि सक्यो
हामी त्यो नरकुमारले नि खान्छ तोङ्बा, अन्त विचार पनि खायो पनि।
खान्छ। अनि।
अचेल त धेरै खाएर खानु छोडेको भन्दै थियो, अस्ति तोङ्बा मात्रै खाँदै थियो।
काँक्रा र नुन खोर्सानीसँग यस्तो दामी छ।
जानिनँ कि अहिले गएर धेरै चाल्दैन, यता बरु त्यो माथि आएर पो यसो पो गर्नुपर्छ भन्नु कि, यसो पो गर्नु भयो। अर्को म त म त्यो बिहानै म त बस्नु त बिहान पो अनि यसो गरेर अनि बरु त्यो माथिल्लो सुताएर पो अलिक भयो क्या।
साथीहरू अब चाहिँ खाना सब्जी गर्ने बेला भयो। मासु छ कि यो चाहिँ आधी आधी केजी बनाउनु पर्ने छ हो। त्यो थल थल बस्यो हुन्छ र त मलाई त। पर जाऊ न छोरा। ल सब्जी त पाक्यो। बाबु खाना खान आऊ। यहाँ यस्तो चाहिँ छोडिराखेर यता आऊ। आम्मामामामा माम खाने कि नै? माम पाएको त। साथीहरू हामी चाहिँ यहाँनिर अहिले 10:15 भयो। उहाँ एक निन्द्रा सुतेर उठिसक्नुभयो। म जागराम नै बसिरहेछु। मेरो कानमा कस्तो घाउ भएर कानले पनि सुन खोज्दैछ हौ। साझालाई चाहिँ यति नै साथीहरू, बाई बाई। निन्द्रा लागिसक्यो आफूलाई, छोरा सुत्ने होइन।